एकैछिन यसो हल्ला नगरिदिनु है, मैले धेरै एक मिनट मात्रै यसो केही कुरा भन्नु छ, तपाईँहरूलाई चाहिँ दुःख हुन्छ, त्यसको लागि सहज होस् भनेर है। अब हामीले यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि प्रत्येक वर्षको कुन महिनामा नवीकरण गर्छौँ रे?
साउनमा।
हो, साउन र भदौ भन्ने हुन्छ। पहिले पहिले असोजसम्म पनि गरिन्थ्यो, अहिले साउनमा नवीकरण गरेर सकाउने भन्ने जस्तो कुरा छ।
भदौ मसान्तसम्म होइन सर, भदौ मसान्तसम्म
त्यसको लागि हजुर हो, अहिले अगाडि चाहिँ ल्याऊ,
होइन, त्यो त अगाडि भएकै।
ठिक छ। त्यसको लागि के के चाहिन्छ ल भन्नु त हजुरलाई थाहा भएकोलाई। अहिले चाहिँ के के नवीकरण त के के बुझाउनुहुन्थ्यो?
नागरिकता दुईटा फोटो,
हो, पहिलो हाम्रो नागरिकता, अनि हो दुईवटा फोटा, अनि
दुईटा फोटो, त्यहाँबाट भत्ताको चेक।
हो भत्ताको चेक। कस्तो फोटो भत्ताको चेक, अनि जुन चेक छ नि हामीसँग त्यो फोटोकपी होइन, अहिलेबाट ओरिजिनल चाहिँ बुझाउने ओरिजिनल।
अर्जुनले चाहिँ बुझाएको।
अनि हामीसँग के थियो, एउटा कस्तो बुक छ, रातो पासबुक छ होइन?
अरे
हो, त्यति लिएर तपाईँहरू ओडामा जानुला। यदि तपाईँसँग त्यो फोटोकपी गरेको पनि सबै अरू डकुमेन्टहरू छ भने जस्तै वडा सदस्यहरूलाई अथवा तपाईँहरूको कोही त्यस्तो नजिकको उसलाई व्यक्तिलाई पठाउँदा पनि हुन्छ है। जस्तै कोही एकदम वृद्धहरू हुनुहुन्छ नि, बिचरा जुन घरबाट यहाँसम्म आउनु नसक्नुहुन्छ नि, त्यस्तोले अरू कसैको सहारा ल्याएर अरूलाई सहयोग मागेर त्यो गर्दा पनि हुन्छ।
एक वर्ष सक्दैन नि, त्यही हो नि त, अरू जान सक्छ।
त्यसको लागि हामीले पनि अब सकभर वडाबाट त्यस्तो कर्मचारी पठाउने प्रयास गर्छौँ। अनि हाम्रो वडा सदस्य हुनुहुन्छ, वडा सदस्य मार्फत गर्दा पनि हुन्छ। यही जानकारी दिनको लागि हो। तपाईँले कहिले के गर्नुहुन्छ, सबै यहाँ अब सबै चिज हिँडाल्नुहुन्छ, अनि ठ्याक्क उहाँ कहिले एउटा फोटो छुट्छ, कहिले नागरिकताको फोटोकपी छुट्छ होइन, एउटा एउटा कुरो छुट्छ। बरु तपाईँसँग त्यो भएका सबै लहर उहाँ जाने, अनि बरु आवश्यक पर्ने त्यो डकुमेन्ट त्यो परेकोमा आउँछ, नभएको फेरि लिएर आउने। त्यस कारणले गर्दाखेरि अथवा जाने बुझेर मात्र जानु होला है। त्यति चारवटा चिजहरू अनि बारे नछुटाउनु होला है।
ल थाहा छ, को
ल हस्, त्यही भन्नलाई जानकारी गराउनुको लागि हो।
अहिले भत्ताको कति वर्षबाट कायम भयो सर?
रेन्यु गरेर राखेको।
हजुर, त्यो त्यही हो।